झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमा आज आइसकेका छौँ। र हामी चाहिँ अलिक बिजी बिजी भएर होला ब्लग पनि अलिक त्यस्तै त्यस्तै भइसकेको छ होइन। हिजोको ब्लग चाहिँ हेरि नै हाल्नुभयो, हाम्रो आमाको श्राद्धको थियो। अनि धेरैलाई थाहा छैन पनि होला होइन, आमा बित्नु भएको चाहिँ धेरै वर्ष भइसक्यो, 30-35 वर्ष नै लगभग होइन भइसक्यो। अनि त्यही हो, छोराछोरीहरू पहिल्यै सानो सानो स्कुल पढ्दाखेरि नै आमा चाहिँ बितिसकेको हो, धेरैलाई थाहा नहुन सक्छ, त्यही भएर चाहिँ मैले भनेको। अनि मैले चाहिँ यहाँ एप्रोन लगाएर बसिसकेको छु, किन भन्दाखेरि चाहिँ अब हाम्रो अचार बनाउने काम आजदेखि धुमधामले सुरु हुन्छ, किनभने अर्डरहरू यति धेरै आइसकेको छ अलरेडी होइन। अनि बनाउनु पर्ने हुन्छ। अब कति सक्छु एकैचोटि एकदमै धेरै त गर्न सकिँदैन होइन, कोसिस चाहिँ गरि नै रहेछौँ। हेरौँ एक दुई दिन लाएर सबैको अर्डर चाहिँ पुरा गर्छु भन्ने लागिरहेछ। जस जसले पनि अर्डर गर्नुभएको छ उहाँहरूले यति दिन पर्खिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पर्खेर भए पनि लिँदै हुनुहुन्छ कि। म चाहिँ सुरुमै भन्छु जसले पनि मलाई अर्डर दिनुहुन्छ, म चाहिँ 2 दिन 3 दिन चाहिँ बनाउन पाउँदिनँ, अनि त्यसपछि भन्दा पनि हुन्छ, हस् हजुर जहिले भ्याउनुहुन्छ बनाएर पठाइदिनु भनेर चाहिँ त्यति मजाले एप्रिसिएट गरिरहनु भएको छ होइन। त्यसको लागि चाहिँ हजुर धेरैलाई धेरै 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 हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि आज पनि त्यही हो, अब घरको सबै काम सकेर बाबु नानीहरू स्कुल कलेज गइसके, खानासाना खाने कार्यक्रम पनि सकिसक्यो। अनि हामी चाहिँ अचार बनाउनतिर लाग्दैछौँ। माथि छतमा अलि दिन ठिक ठिकै छ, अनि माथि बनाउने भनेर बुवाले चाहिँ माथि बसेर अदुवाहरू यसो लसुनहरू केही छ भने देऊ भनेर भनिसिन्छ, अनि केलाई पनि दिसिन्छ। अनि हामी सबैजना बिहानदेखि काममा लागिरहेछौँ होइन। अनि बिजुली अचारको पनि एकदम धेरैजनाले माग गर्नु भएर बिजुली अचार मैले हिजो अस्ति एकपल्ट बनाएको थिएँ, त्यो भन्न नपाउँदै मैले बनाएँ, भन्न नपाउँदै सकिसक्यो, त्यति धेरैजनाले अर्डर गर्नु। अनि फेरि आज पनि म अलिकति एक लट बिजुली अचार बनाउँदैछु। अनि त्यही हो, बिजुली अचार, चिकन अचार अहिले चाहिँ त्यही नै बनिरहेछ। अनि अर्डर अनुसार अब कसैले भन्नुहुन्छ भने कागती र खुर्सानीको पनि बनाइदिइरहेको छु, अनि कसैले अर्डर दिनुहुँदा चाहिँ खट्टीमिठी पनि बनाइदिइरहेको छु, त्यसरी नै बनिरहेछ। अनि अब चाहिँ माथि छतमै गएर काम गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ यो मगाएको थियौँ, यो पनि आएको छ फाइनली। कस्तो हुँदो रहेछ टोपी, किनभने काम गर्दाखेरि सट्ट लगायो भने यस्तो हुँदो रहेछ नि त, पुरा यस्तै हो।
त्यस्तै त कपाल नझरोस् भनेर त हो नि।
त्यो पनि अझै खानामा सेक्युरिटी अप्नाएको हो कि यो चाहिँ होइन, सेफ्टीको लागि लाउने हो, कपालहरू नझरोस् सकेसम्म खानामा भन्ने हो। त्यस्तो हुन त हुँदैन र पनि अब कुनै के भन्न सकिन्छ र होइन, कुनै बेला हुन पनि सक्छ। त्यही भएर हामीले पनि अस्तिदेखि चाहिँ एकदम केयरफुल्ली गरिरहेको थियौँ। अनि यो अहिले आएपछि चाहिँ यो लगाएर पकाउने बेलामा चाहिँ पकाउँदा अनि यताउति गर्दा भनेर अब सुरु भयो मेरो।
कपाल।
लाउने होइन टोपी,
हेलो नमस्ते।
टोपी लाउने होइन?
टोपी अहिले काम गर्दा लाउने त कहाँ, यो टोपी लाएर जाने घुम्न।
ए टोपी ल टोपी लाएर घुम्न जाने अरे। ल म चाहिँ अकबरे खोर्सानी तिते करेला रातो रातो अकबरे खोर्सानी, यसको बिजुली अचार बन्दैछ। यहाँ पनि छ हरियो हरियो पनि होइन। हामीले चाहिँ अब कतिजनाले चाहिँ कस्तो पिरो अचार खोज्न थाल्नुभयो क्या चिकन अचारमा। अनि त्यो अर्को रातो खुर्सानी चाहिँ हामी हालिरहेको थियौँ होइन, सुकेको खुर्सानी। अनि यसो सोच्यौँ अब अकबरे पनि आउँदैछ होइन, अलिकति थोरै हाम्रो कस्ट चाहिँ बढ्छ होला, हजुरहरूलाई चाहिँ बढाएको छैनौँ होइन, तैपनि बरु अकबरे खोर्सानीको पेस्ट हालिदिउँ न त अचारमा पनि, हेल्दीमा पनि हेल्दी भनेर हामीले चाहिँ त्यो सोचेर अकबरे खोर्सानी हाल्न थालेको छौँ। अहिले चाहिँ चिकन अचारमा अकबरे खोर्सानीको पेस्ट बनाउने, मिक्सीमा पिसेर अनि मसलासँग त्यही नै हालेर भुट्ने। अनि यति भयो भने त त्यो एउटा खोर्सानीको हो मान्छेलाई अलिकति होइन। अब तेल पनि हामीले हेल्दी नै युज गरिरहेछौँ, तोरीको राम्रो तेल युज गरिरहेछौँ भनेपछि अनि खुर्सानी पनि त्यस्तो पेट असर नगर्ने खालको खुर्सानी हाल्यो भने त राम्रो नि त। सबै कुरालाई विचार पुऱ्याएको छु क्या मैले चाहिँ, हजुरहरूको हेल्थलाई पनि, अरू मात्रै नभएर हजुरहरूको हेल्थलाई पनि मैले विचार पुऱ्याएको छु। त्यही भएर हामीले चाहिँ त्यसो गर्दैछौँ। र कस कसलाई अर्डर गर्नु छ अर्डर चाहिँ गर्दै गर्नु होला। म बनाएर पठाउने काम चाहिँ मेरो हो होइन, म बनाएर चाहिँ पठाइ नै हाल्छु। अब यहाँ काम गर्नुपर्ने हुन्छ, मसलाहरू भुटिसकेँ यो बिजुली अचारको लागि।
जिरा, धनियाँ, सोफ, अनि के के छ यहाँ, ज्वानो, तोरी, अनि के छ अर्को, टिमुर, यस्तै यस्तै कुराहरू हालेर मैले चाहिँ मसला बनाउँछु। अनि त्यस पछाडि कागती पनि छ यहाँ रेडी, कागतीहरू पनि निचर्नु पर्ने हुन्छ। अनि यो कागतीको रस चाहिँ अब त्यस्तो धेरै चाहिँ आउँदैन होइन, अनि त्यही भएर बिजुली अचारमा पनि अब धेरै कागती जान्छ। यो पनि छ, अरू पनि छ, हामीले निचोर्नु पर्ने हुन्छ। त्यही हो, अब भ्लग हेर्दै जानु होला, अगाडि के के हुन्छ हजुरलाई देखाउने नै छौँ। ल, हिजो राति चाहिँ हामीले यो कराई किनेर ल्यायौँ एउटा ठुलोवाला, अनि यस्तो खालको ग्यास, त्यो के भन्छ यसलाई, भट्टी चुलो पनि ल्यायो। यहाँ चाहिँ बोनवाला चिकन फ्राई हुँदैछ। अनि चाहिँ मैले अचार बनाउनु स्टार्ट गरिसकेँ। बोनवाला अदुवा फुट्दैछ तोरीको तेलमा। अनि यो अचार चाहिँ आज हङकङ जाँदैछ, मेरो छिमेकी बहिनीहरूले अर्डर गर्नुभएको छ। अनि यो चाहिँ हङकङ पठाइदिने अरे, अहिले छिटो छिटो बनाइदिनु छ, आजै पार्सल गर्ने भनेर म चाहिँ छिटो छिटो लागिरहेको छु। ल, हाम्रो बिजुली अचार बनिसकेको छ। यो चाहिँ हाम्रो अकबरे डल्ले खुर्सानीको र मसला अदुवाको बिजुली अचार। यति खाँदा कति खाँदा टक्क हुन्छ यसलाई।
ए, त्यति खायो भने
खानासँग यो धेरै भयो,
त्यति खायो भने दुई थाल भात जान्छ।
धेरै भयो यो पनि। खानासँग यति खायो भने पनि काम पुग्ने यो चाहिँ बिजुली अचार। बिजुली अचार चाहिँ रिस्टक भइसकेछ, कस कसलाई चाहिन्छ भन्नु होला। हामी चाहिँ अचार बनाउने काम पनि सकियो अहिलेलाई होइन, गर्मी त्यस्तो छ। अनि अब चाहिँ बाबु पनि स्कुलबाट आएको जस्तो छ। अनि अहिले चाहिँ हाम्रो घरमा को आउँदै हुनुहुन्छ भन्दा चाहिँ गर्मी भयो, एकछिन बस्नु पर्यो। ओह, अहिले चाहिँ हाम्रो अन्जु दिदी, अन्जु दिदी भनेको चाहिँ हाम्रो विराटनगरको ठुलो मम्मीको छोरी हो। अनि दिजु चाहिँ पहिला पहिलाको भिडियो हेरिराख्नेहरूले त थाहा पनि पाउनुहुन्छ होला, कहिलेकाहीँ आइराख्छिन्छ उहाँ चाहिँ। कहिलेकाहीँ हामी पनि जान्छौँ, उता भद्रपुर बसिन्छ दिजु चाहिँ। अनि हिजै आइसकेको रहेछ निलम आन्टीकोमा। अनि हामीलाई चाहिँ यिनीहरू बिजी छन् भनेर कलै गरिसकेको थिएन। अनि अघि फिफीले भन्दा मात्रै थाहा भयो। अनि त्यहाँबाट फिफीकोमा गइसकेको रहेछ। अनि खानासाना खाएर यहाँ आउने भनिसकेको थियो, अब आइसकेको छैन, अब मेबी। अनि अब चाहिँ सायद यता पनि आइसिन्छ होला। म चाहिँ त्यही भएर के पकाउँ भइरहेछ, चना पकाएको छु बिहानै, चनाको तरकारी पकाएको थिएँ, अनि चना छँदैछ। अनि त्यसै यसो सोचेँ चिकन रोस्ट गरिदिनु पर्ला भनेर सोचिरहेको छु। अब एकैछिन थकाइ मारेर अनि पकाउने, किनभने आउने बेला पनि हुन आँटिसक्यो होला। अब चाहिँ म तल जान्छु। अनि हजुर आयो स्कुलबाट, म चाहिँ मेरिनेट गरेर चाहिँ राखिसकेको छु चिकनलाई। अनि चिकन रोस्टहरू बनाइदिनु पर्यो। अनि मेरो अचार पनि त चखाउनु पर्यो, मेरो चिकन अचार पनि चखाइदिन्छु। हजुर।
म आज इसी लान्छु ल त्यहाँ फुटबलको।
नो, यस्तो गर्मीमा फुटबल खेल्न जान्छ कोही?
किन?
Are you crazy? अह हुन्न नाइ बाबु, तिमीलाई त त्यो सबै घमाउरो आइसकेको थियो।
प्लिज।
हुँदैन है, हुँदैन।
ए प्लिज के आज मात्र त हो।
आज घरमै धेरै काम छ, पाहुना आउँदै भइसिन्छ अनि घरबाट।
ए म आइहाल्छु हौ, 3:30 मात्रै त हो।
ल ऊ चाहिँ के भन्दैछ यहाँ, पर्दैन, नजाउ न कान्छु,
कहाँ जान्छ अरे?
इसी
गर्मी छ क्या,
के
कति भयो क्या बक्सर।
गर्मी कस्तो छ, गर्मीमा कसरी
ए म जान्छु।
फुटबलहरू खेल्नु के खै, कति भएर नगएको भन्छ।
यस्तो गर्मी छ।
ल बुढा के छ हालखबर? यहाँ चाहिँ कोही कोही मान्छेहरू चाहिँ एकदम
माछा भात खाएर म चाहिँ एकदम भुँडी पल्टाएर बसेको छु।
खै फेरिको भ्लगमा के के छ अरे गएर हेर्नु होला। अनि भिनाजु किन सुतिसक्यो दिजु यसरी?
खै टन्न खाएर होला नि।
अनि हजुरले मिठो पकाएर खुवाइसक्यो नि त आज।
त्यो खै मिठो भन्छ।
मिठो पकाएको खाएर यतातिर
धेरै मिठो।
सुतिरहेको छु।
सेन्टी फ्ल्याट माइती आएपछि।
मैले अनि नेपाली किचनमा गएर सम्पर्क गर्नु होला भनेर यहाँनिर
मैं तो थक गई।
ल अनि यता चाहिँ भइसिन्छ हाम्रो प्यारी अन्जु दिजु।
चस्मा खोलौँ कि लगाउँ राम्रो देख्छ बनाएको।
ए राम्री जय जे गर्दा पनि ब्युटिफुल। ओह स्तुति पनि आइसक्यो, ब्युटिफुल जे गर्दा पनि।
त्यहाँ गर्दैन हेर्दो रे।
कहाँ गएर गर्नुपर्छ अब?
पक्छ म हेरिदिन्छु।
ल हाम्रो कोको चाहिँ गर्मीले यसको कपाल काट्न लानुपर्ने छ।
गर त।
अनि मलाई कमेन्ट गर्नु होला, मलाई त्यहाँ कपाल काट्न जाँदा चाहिँ के भन्यो भने जिरोमा काटिदिनु ठिक हुन्छ भन्यो।
हेर बिचरा
अनि यहाँ घरमा चाहिँ फेरि जिरो त हुँदैन भन्ने कुरा आयो। कस्तो हुन्छ जिरोमा काट्दा चाहिँ कोको हालत रूप?
जिरोमा गऱ्यो भने रड्डा रड्डाको हुन्छ।
जिरो भनेको कस्तो कस्तो जिरो भनेको?
खै जिरोमा काट्दा हुन्छ, धेरै गर्मी हुन्छ, घाउ पनि हुँदैन भने अब यसलाई
जिरोमा स्किनै देखिन्छ।
हे हुँदैन जिरोमा त।
लानुपर्ने छ हो। श्रेयामायाहरूलाई सोध्नु पऱ्यो है, उनीहरूको कतिमा काट्ने गरेको छ।
हो त्यस्तो। स्किन हो त्यस्तो हो जिरो भने।
भान्जीहरूको त्यो चेरीको पनि काटिरहने, त्यही लानुपर्ने छ कि काट्न।
काटिदिनु हौ बिचरा गर्मी भयो यसलाई है।
हामीले घरमा पोहोर काटिदिएको बेरूप भयो।
एकचोटि वर्षको एकचोटि काटिदियो भने भइहाल्छ नि।
यतिखेर फेरि घाउ आउने रहेछ कि यिनीहरूको, चिलाउँछ, घाउ आउँछ गर्मीले।
ऊ हेर यहाँ,
ऐ को चिलाउँदैछ अहिले पनि। पख भोलि तँलाई, भोलि स्याटरडे हो, भोलि चाहिँ कोसँग हुन्छ पठाइदिनु पऱ्यो।
हेर यहाँ बिचरा।
हिजो अस्ति बुवालाई पनि सन्चो थिएन अनि नलगेको।
त्यो रौँले पनि ठुलो देखेको होला है यसको।
रौँले त नभए मुसा जस्तो यत्रो देख्छ।
रौँले गर्दाखेरि ठुलो देखेको क्या। कोकोले यहाँ आएर सुतेको होइन अहिले?
अनि हाम्रो अन्जु दिदी पनि भ्लग बनाइसिन्छ होइन?
आइज कोको आइज, बनाइसिन्छ अलिअलि कति खेलठाल पार्दै।
के छ हजुरको च्यानलको नाम पनि भन्छ नि।
च्यानलको नाम भन्दै त
अबे आउँछ कि आउँदैन?
तैँले पो भन्ने हो त।
होइन, अन्जु भ्लग्स हौ, ANZOO
Anju, ए अन्जु,
अन्जु।
एन जू,
अन्जु जेड ओ हो भ्लग।
अन्जुमा त्यो नगरेको क्या, जू
त्यही त एन अनि जू के।
भ्लग होइन हाम्रो अन्जु चाहिँ एकदम राम्रो राम्रो भ्लगहरू बनाइसिन्छ, जे होस् रमाइलो हुन्छ।
ZOO blogs. के राम्रो बनाइन्छ।
भर्खर भर्खर स्टार्ट गरिसकेको, हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। ओ ला सबै टाँस्यो, कोको रौँ यति बेला यति झरिरहेछ, त्यही भएर यो हराउँछ क्या। कहाँ हरायो कोको भन्नुहुन्छ कतिजनाले।
यहाँ हेर्छ आमामामा, यहाँ यो कालोमा फेरि एकदम टाँसिन्छ के है।
कोकोलाई हामी माथि अलाउड गर्दैनौँ, तल अलाउड गर्दैनौँ मैले।
यहाँ
यतिखेर उपरै झरिरहेछ। ऊ
कि भनेर नि मैले मिठो हुँदैन नि त।
मिठो
कति ठुलो प्लेट त।
अब दुई तिनवटा खानालाई के भयो त, धेरै खाने होइन।
ल यहाँ चाहिँ कटहर आएको छ, निलम आन्टीको घरको कटहर होइन यो। मैले चाखिसकेको, मिठो छ।
यो कटहरको कुराले 51 र 52 कन्ट्रोभर्सीमा आउनु बेर छैन है। एउटा यहाँ यस्तो कुरा भएको छ अहिले, यसो ल
के भयो त्यस्तो कन्ट्रोभर्सी आउने खालको?
नानी त ट्वाँ
नानीलाई त अन्जु फिफीको कुरा खुब मनपर्छ, मक्ख परेर हाँस्दैछ।
बिचरा
नानी लग्दैन बाबा, बुवालाई पुऱ्याइदिइरहेछ।
खाइस न, कस्तो मिठो छ।
बाबालाई पनि यसो।
किन
मलाई खासै मन
कस्तो मिठो छ क्या।
म त 15-20 वटा खाइदिन्छु, एकदम मन बेस्ट हो मेरो।
मलाई पनि मिठो लाग्छ है, मैले पनि खाइदिएँ।
मैले कटहर पनि टन्न खाइदिन्छु। मलाई चाहिँ त्यसको बिहा पोलेर दियो भने मात्रै मिठो लाग्छ, त्यो पनि उसिनेर मिठो लाग्छ।
त्यसोमा दुईजनालाई पठाइदिन्छु नि त माथि। दाना भिनाजु।
दाना पोलेर चाहिँ साह्रै मिठो हुन्छ है।
निलम आमा जिन्दाबाद भन्दै खाँदै
निलम आन्टीको घरको कटहर जिन्दाबाद।
ए म पनि छु है।
छिटो खाइसक्नु।
ला दिदी
हामी छिटो खाइसक्यौँ न। सक्यो सक्यो। ए राख्नु उता जा।
लुकाइसक्यो सबै खायो भने।
खै एउटा भिनाजु यो प्लेट दिन्छु न। ल ल नानी आइज चुप।
खाइदिएँ मैले।
आमा चारटा मात्रै राख्दैछ।
मैले त त्यही चारवटा खाइनँ होला, तिनवटा खाएँ।
हो त्यो चम्चाले त अन्त
क्या मिठो
मिठो रहेछ, एउटा खाइदिएँ मैले। को आएको के?
अड्क्यो।
ओइ अड्क्या जस्तो लाग्यो म त।
हो त्यहाँ कस्तो खतम त होइन गयो।
ला ठोक ठोक भने नानीलाई पछाडिबाट। अस्ति नै भाइलाई उमास त
मिठो है, अझै खाइन्थ्यो एउटा सिँगै भयो।
गुलियो रहेछ हौ को।
झन् त्यत्रो सुपसुपाएको त मैले झन्
होइन यिनीहरूले के गरेका यहाँ हल्ला खल्ला भनेर पनि च्याउन आएको क्या। तैँले खानुहुन्न, हामी चाहिँ खाँदैनौँ।
छैन। कटहरमा कम्पिटिसन गर्ने त कसैले जित्दैन मलाई।
ओए यसको कपाल मैले यहाँ सबैजनालाई सजेस्टमा आएको के जिरो कस्तो हुन्छ भनेर।
पोकाएर
मलाई जिरो काटिदिनु भन्दै थियो त्यहाँ काट्ने ठाउँमा।
जिरो त चिन्ने हुन्छ नि बिचरा।
त्यही जेरीहरूको गर्छ नि स्किन देखिने त्यही हो कि।
चिन्ने हुन्छ
हामी चाहिँ गफ गफ चल्दैछ यहाँ, गफ गर्दै बसिरहेको छौँ अन्जु दिदीको गफ सुन्दै।
जिरो मासु छाला सबै निक्लिन्छ होइन, पोल्छ नि गर्मीको।
गर्मी हुन्छ अरे नि तर स्थिति पनि आइसकेको छ।
यहाँ कहाँ देखेको थिएँ कि
आहा, आज त फ्राइडे हो त तेरो।
छाला हुन्छ के रातो।
भोलि छुट्टी। भोलि नानीले खाना पकाएर खुवाउँछ हामीलाई।
पिङ्क टाइपको।
मासु खाने मान्छे लाग्छ त्यस्तो।
छुट्टी भएर।
पिङ्क पिङ्क हुन्छ।
अन्डा करी बनाउँछस् होला।
कहिले?
ल, अब आजको भ्लग चाहिँ यहीँ गर्छु, किनभने भ्लग छैन अहिले, हाल्नुपर्ने छ। अनि भोलि चाहिँ फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै। अब अन्जु दिदीसँग कन्टिन्यू अर्को भ्लग आउँछ हाम्रो। ल, यहाँ सबैजना बसिरहेछौँ, भिनाजु पनि भइसिन्छ।
बाई।
ल बाई अहिलेलाई चाहिँ। अब अर्को भ्लगमा चाहिँ रमाइलो हेर्नु होला है।